एरोप्लेन, जस्तै an honest, an orphan, an interesting, an umbrella भनेर हामी यसरी भन्छौँ नि। हो, यस्तो सेन्समा चाहिँ हामीले भवेल साउन्डको प्रयोग गर्छौँ। जस्तो अको I have a pen, I have a book, I have a radio, a telephone, a mobile phone, जे पनि हामीले कन्सोनेन्ट साउन्ड AIU बाहेकको जतिसुकै लेटरहरू हुन्छन्, यो एबिसिडीमा चाहिँ जुन 26वटा वर्ड हुन्छन्, 26वटा वर्ड मध्ये AIU 5वटा वर्ड चाहिँ यो भवेल साउन्ड भयो। यो बाहेकका चाहिँ जतिसुकै साउन्डहरू छन् त्यो सबै केमा आउँछन्? सबै कन्सोनेन्ट साउन्डमा आउँछन्। र अब त्यस सेन्समा हामीले इन्डेफिनेट आर्टिकल भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि अनिश्चित कुराहरू चाहिँ बुझाउँछ। अब यो चाहिँ के छ त भन्दाखेरि यो ए र एन को प्रयोग के हुन्छ त? यसको प्रयोग भनेको कुनै